धरान सत्रको यो पटनालीमा आइपुगेका छौँ र अगाडिपट्टि हामी देख्दैछौँ अन्यायका विरोधी शिवनाना।
र उहाँहरूले सूचना गरेपछि हामी आयौँ। आइसकेपछि घरको अवस्था हेऱ्यौँ, बस्ने ठाउँ छैन, खाने सामान छैन, केही छैन। अनि मैले नि गएर 25 किलो चामल अलिकति 2-3 हजारको सामानहरू ल्याइदिएँ। भोलिपल्ट ल्याइसकेपछि फेरि भाउजू पनि पक्रिनु, भाउजू पनि पक्रिनु,
मैले चाहिँ हस्तान्तरण दिएँ है। र तपाईँहरूको सायद ऋण छ भनेर पनि मैले सुनेको थिएँ होइन।
बालुवा झरेको छ, सिमेन्ट झरेको छ। अब हामीलाई अलिकति राहत चाहिँ धेरै राम्रो राहत भयो। हिजो मात्रै आएर हामी यहाँ सल्लाह गरेर गएका थियौँ, के गर्नु अलिकति ऋण पान हुँदैछ भनेर भन्दै थियौँ है। कस्तो एउटा भगवान् त चाहिँ चिता म अरे त के अरे
चिता मनुखे म पुरा गर्छु
त चिता म पुर्याउँछु भनेर भन्छ नि। आज हाम्रो तारा सर जस्तो मान्छे, शिवनाना जस्तो मान्छेले यो ठाउँलाई हेरिदिनु नि सबैभन्दा ठुलो कुरो। मैले
कटमले लागेर खुन चुन थालिसक्यो, के भयो भन्नुभयो, यस्तो सुँगो त यस्तो गर्दो रहेछ, बाबा गरेर यसरी के भएर फुत्तै गेला के भयो भयो जस्तो भयो नि मलाई चाहिँ।
हजुर हजुर,
3 दिनसम्म त राम्रो ज्ञान चेत पनि आएन।
यहाँले।
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी धरान सत्रको यो पटनालीमा आइपुगेका छौँ र अगाडिपट्टि हामी देख्दैछौँ अन्यायका विरोधी शिवनाना। त्यसै गरी यो घर निर्माण गर्नको लागि चाहिँ संयोजन गरिराख्नुहुने हाम्रा लीलाबहादुर बुढाथोकी ज्यू हामीले देख्दैछौँ भने विशेष गरेर आज पनि थप केही आर्थिक सहयोग लिएर चाहिँ हाम्रो शिवनाना दिदी यहाँ आइपुग्नु भएको छ। तपाईँहरूलाई अगाडि नै जानकारी गराउन चाहन्छु। माइला दाजुको घर चिटिक्क बनिसकेको छ। यो घर पुनर्निर्माणको लागि चाहिँ नै हामी सबैजना जोटिरहेका छौँ भने हामी सट्टै अब यहाँदेखि यसो अगाडि बढ्छौँ होला। अगाडिपट्टि हाम्रो माइला दाजुले चाहिँ दसौँला जोडेर चाहिँ नमस्कार भनेर पनि भनिसक्नु भएको छ। बडो मजाको मान्छे हुनुहुन्छ उहाँ फेरि। ल सम्पूर्ण दर्शक,
माइली भाउजू नमस्कार है।
उहाँ चाहिँ माइला दाजु हुनुहुन्छ।
उहाँ हो माइला दाजु।
आची बालुवा साह्रो राम्रो ल्याउनु भएको।
दुई दिन बलो यति हुन्छ। अस्ति त तपाईँको त यति थियो।
अस्ति खगेर
अब भए त कहाँ हुन्छ?
ल सम्पूर्ण दर्शक, हामी यति बेला माइला दाजुको यो घर निजी निवासमा यति बेला हामी आइपुगेका छौँ।
भनेपछि अहिले हात्तीले भत्काएको खबर त मैले देखेँ दिपेश याम्फू भाइकै न्युजबाट, तर कहाँ हो भन्ने कुरा चाहिँ मलाई पनि थाहा थिएन।
ल
र 10-15 दिन अगाडिदेखि चाहिँ यहाँनिर हाम्रो दाजुसँग कुरा भइराखिरहेको थियो। हाम्रो एकदमै मनकारी भुटानबाट भुटान हुँदै झापा हुँदै हाल चाहिँ उहाँ चाहिँ अमेरिकाको ओहायो राज्यको कुयाहोगा फाल्स सिटीमा हुनुहुन्छ। र उहाँले पो मलाई भन्नुभयो, अनि पो मलाई त थाहा भएको साँच्चै भन्नुपर्दाखेरि चाहिँ।
ल
अब नेपालमा के हुँदैछ, कसो हुँदैछ, विशेष गरेर धरानमा चाहिँ के हुँदैछ, धरानको चर्चा परिचर्चा के हुँदैछ भन्ने कुरो यहाँ हामीलाई थाहै छैन, थाहा छैन।
थाहै छैन।
देश विदेशमा बस्ने हुनाले उहाँलाई चाहिँ कि एक एक थाहा छ, कसको कसको के अरे घर हात्तीले भत्काउँदैछ, कसको घर आगो लागि हुँदैछ, कसलाई कहाँ के कुराले त्यो पिरोलिराखेको छ भन्ने कुरा अब हामीलाई थाहा हुँदैन है।
विदेशतिर बस्नुहुने
अब विदेशमा थाहा हुन्छ।
हजुर हो।
र यति अहिले त मलाई त कस्तो लाग्छ भने नि, साँच्चै हामी नेपालीको मन जस्तो चाहिँ अरू कसैको नि मन नहुँदो रहेछ भन्ने चाहिँ मलाई लाग्यो क्या। म 2000 सुन्नुहोस्, म यस्तो म त्यतिखेर 60 साल 59 साल जेठ 13 गते मेरो बाउ बित्नुभयो, अनि कार्तिक 2 गते मेरो आमा खस्नुभयो। अनि त्यसपछि मलाई दिदीले चाहिँ हङकङ लानुभयो क्या। अनि त्यो हङकङमा त्यो यस्तो रोडमा नि साँच्चै त्यो सम्झिँदा यस्तो बुढाबुढी मान्छे यत्रो यत्रो त्यो ज्यान नै यस्तो कुप्रिसकेको हुन्थ्यो होइन। अनि यसरी चाहिँ त्यो बाटोतिर चाहिँ त्यो बुढाबुढीहरूले चाहिँ भारी बोकेको देखेँ क्या भाइ। म त त्यसै पनि पीडामा परिरहेको मान्छे, आमा म यस्तो ठाउँमा पनि यस्तो बुढाबुढी आफ्नो बाउमाले भारी बोकेको कस्तो देख्न सक्ने छोराछोरी होला है भनेर मैले भने क्या। मेरो दिदीले चाहिँ मैले होइन यहाँको मान्छेहरू कस्तो त्यस्तो बुढाबुढी छ, अब यस्तो फेरि यसरी क्या भाइ, यसरी यत्तिकै हौ, यत्तिकै है, त्यो जोर्डनको यतापट्टि ठाउँमा ठाउँमा बोकिरहेको म देखेँ।
ले पनि भारी बोकिराख्नु भएको छ त।
म त छक्क, म त हेरेर मलाई त कस्तो आँसु आयो क्या।
होला, यस्तो ठाउँमा पनि यस्तो हुँदो रहेछ भनेर भने। यहाँ त जति बुढाबुढी हुन्छ त्यति काम गर्छ, यहाँ त 16 वर्ष पुगेपछि त बाउमा त छोडिदिन्छ त बहिनी भनेर भन्नुभयो होइन। त्यस्तो लाग्ने क्या। अनि हामीलाई त जति बुढाबुढी भयो हामीलाई त त्यति बाउआमाको माया लाग्छ होइन। अनि सबैभन्दा धेर दया माया भएको चाहिँ नि हामी नेपालीहरू रहेछौँ भन्ने चाहिँ मलाई त्यहाँदेखि मैले चाहिँ बुझेको। अनि त्योभन्दा धेरै चाहिँ जब कोभिडमा धेरै हामी मान्छे मऱ्यो नि त होइन, त्यो कोभिडमा मान्छे मर्दाखेरि यस्तो न त सतगदाई गर्नु पायो, न त कामै आफ्नो संस्कार आफ्नो जाति अनुसार आफ्नो संस्कार अनुसार गर्नु थाल्यो।
हो नि।
त्यहाँदेखि चाहिँ मान्छेलाई त यस्तो क्या आखिर जतिसुकै धन सम्पत्ति भयो भने के रहेछ त आखिरी होइन। अनि कस्तो कुन परिस्थितिमा मरिने रहेछ, कसलाई के थाहा हुँदो रहेछ झन् त्यो परिस्थितिदेखि चाहिँ नि नेपालीहरूको मन देखेर नि भाइ म चकित हुन्छु क्या।
पक्कै पनि।
त्यसमाथि पनि अब मेयर हर्क साम्पाङले जुन मेयर भएर आउनुभयो, मेयर भएर आइसक्नु भएपछि विभिन्न अभियानहरू चल्यो। त्यो अभियानमा अरबौँ साँच्चै चाहिँ सबै हिसाब किताब गर्ने हो भने धरानको विकासको निम्ति नि अरबौँ खरबमा नै पुग्यो होला भन्ने लाग्छ क्या भाइ होइन।
ओहो हो नि, टन्नै नै दिनुभएको छ दाताहरूले।
अब मैले मेरो अभियानबाट मैले सुम्निमा पारुहाङको 1.5 करोडभन्दा धेरै आइसक्यो मेरो हात, मेरो माताहातबाट मैले उयो गरेकोबाट होइन, लगभग 10-12 करोड आइसकिसक्यो।
अनि
खानेपानीको करोडौँ करोडौँ छ है। अनि त्यसपछि चाहिँ साँच्चै हामी नेपालीहरू कति मनको धनी रहेछौँ।
पक्कै पनि।
सबै पनि धन छ। अब सबैभन्दा ठुलो कुरो चाहिँ मन हुनुपर्ने रहेछ। मन चाहिँ छ भनेदेखि त्यो धन नभए पनि काम मजदुरी काम गरेर पनि मान्छेले सहयोग गरेको देखेको छु क्या भाइ मेयरको अभियानमा है।
ओहो ओहो
हामी कति चाहिँ मनकारी रहेछौँ भन्ने कुरो चाहिँ। त्यसमाथि पनि भुटानबाट जब खेदिए हाम्रा नेपाली के अरे नेपालीहरू होइन, अब झापाको विभिन्न झापा मोरङको विभिन्न ठाउँमा शिविरमा के अरे राखियो, त्यहाँदेखि पनि अब विदेशतिर राखियो। झन् उहाँलाई चाहिँ नि नेपाल र नेपालीको यति धेरै माया हुँदो रहेछ, यति माया हुँदो रहेछ।
ओहो ओहो हाम्रो तारा दाजुलाई।
मलाई तारा दाजु मात्रै नभएर अरू पनि थुप्रै हुनुहुन्छ क्या, उहाँहरूको नाम चाहिँ म अब मैले होइन कण्ठ भएन, उहाँको चाहिँ मलाई नाम कण्ठै भइसक्यो होइन। अब जस्तो चाहिँ कि हाम्रो के अरे युकेमा हुनुहुन्छ दुई चारजना, उहाँहरूको नाम कण्ठै भइसक्यो। यति है मलाई उहाँहरूको मन देखेर नि मलाई यति मलाई क्या गर्वको अनुभूति हुन्छ, आफ्नै घर परिवार जस्तो लाग्छ, आफ्नै नाता गोता जस्तो लाग्छ। उहाँहरूको चाहिँ अब सबै देख्नु भएको थिएछ, हात्तीले भत्काएको छ नि बहिनी भनेर भन्नुभयो। अनि त्यसपछि म झस्किएँ, हेर्नु त म यहीँ बसेर मलाई थाहा छैन। उहाँहरूको चाहिँ अब पीडा देखेर उहाँहरूको यो देखेर ल बहिनी अब 25,000 चाहिँ उहाँलाई लगेर सहयोग अब दिनु होला भनेर भन्नुभएको थियो। अब भुटान, त्यसपछि भुटानदेखि अब झापा आउनुभयो, झापाको शिविरमा बस्नुभयो। झापाको शिविरदेखि चाहिँ अहिले चाहिँ अब के अरे अमेरिकाको ओहायो राज्यको कुयारो फाल्स सिटीमा हुनुहुन्छ। धरानको कसलाई चाहिँ कुन चाहिँ अभियानमा सहयोग गर्नु भएको छैन होला क्या, म छक्क लाग्छ क्या उहाँहरूको मनदेखि होइन, यति धेरै मन छ।
हजुर। ओहो
आज उहाँहरूको दिपेश स्याम्पू भाइको उसबाट उहाँहरू जोड यो भएको छ होइन, धेरै तारा राई।
यहाँ बस। हुन्छ।
नमस्ते, धन्यवाद। हात्तीले तहस नहस बनाएको घर हो र यहाँ चाहिँ टिनको 12 बेरा थियो र हामी राति आएका थियौँ। सुरुमा आउँदाखेरि राति आएका थियौँ। हाम्रो चाहिँ मेरो आवाज मिडियाका प्रबन्धक हाम्रो दिपेश सरसहित हामी राति आएका थियौँ। राति आएर हेर्दाखेरि उहाँहरू दाजुभाइ चाहिँ यहीँ हुनुहुन्छ। उहाँहरूले भन्नुहुन्थ्यो एक बोरा चामल थियो, त्यो पनि हात्तीले सबै सत्यनाश बनाइदियो। आधी किलो कि 1 किलो चामल लिएर आएका छौँ, त्यो चाहिँ अब दुई छाक खोले चाहिँ खाने हाम्रो तयारी छ भन्नुभएको थियो। त्यो हेरिसकेपछि, यो घरको अवस्था हेरिसकेपछि, उहाँहरूको चाहिँ त्यो भावुक हेरिसकेपछि केही नभए पनि आफ्नो सम्पत्ति बेचेर दिउँ जस्तो लाग्यो हामीलाई पनि। हाम्रो दिपेश सर पनि धेरै भावुक हुनुभयो, हामी पनि धेरै भावुक भयौँ। र यो सूचना गराउने चाहिँ हाम्रो चाहिँ सविता बहिनी र दिलकुमारी बहिनीलाई पनि धेरै धेरै धन्यवाद। र उहाँहरूले सूचना गराएपछि हामी आयौँ। आइसकेपछि घरको अवस्था हेऱ्यौँ, बस्ने ठाउँ छैन, खाने सामान छैन, केही छैन। अनि मैले नि गएर 25 किलो चामल अलिकति 2-3 हजारको सामानहरू ल्याइदिएँ। भोलिपल्ट ल्याइसकेपछि फेरि होप धरानले पनि अलिकति खाद्यान्न दिनुभयो। त्यसपछि अलिअलि अलिअलि गर्दै सहयोग आइसकेपछि हामीलाई चाहिँ हङकङबाट चाहिँ हाम्रो चाहिँ युवराज सरले, मोरङको युवराज सरले चाहिँ 10,000 रुपियाँ पठाइदिनु भयो।
त्यसमा आँट आयो कि हामीले अलिकति यो घरलाई चाहिँ बनाउनु पाएदेखि सजिलो हुन्थ्यो भनेर हामीले थोरै इँटा झार्यौँ, थोरै सिमेन्ट बालुवा झार्यौँ। त्यसो गर्दै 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 गइसकेपछि दुई तिन ठाउँबाट, तिन चार ठाउँबाट हामीलाई सहयोग आएको छ, दुबईबाट पनि आएको छ हामीलाई र विभिन्न ठाउँबाट सहयोग छ।
बेबी यता ब्यागमा चाबी पऱ्यो।
आज फेरि त्यही यहाँको चाहिँ समस्या देखेर हाम्रो शिवनानाले पनि भनिसक्नु भएको छ, अमेरिकामा बस्ने तारा राई जो चाहिँ नेपाली नागरिक पनि होइन, जो चाहिँ नेपाली नागरिक पनि होइन, उहाँले नेपालीलाई सहयोग गर्नुभएको छ र यस्ता व्यक्तिहरूलाई राज्यले खोजी खोजिकन सम्मान गर्ने कि नगर्ने र मिल्छ भनेदेखि नेपालमा पनि उहाँहरूलाई चाहिँ बास बस्न दिने कि नदिने, नेपालको सरकारभित्र रहेका नेपाली नागरिकलाई जब आज शिव नानाले सहयोग लिएर आउँदै हुनुहुन्छ, बिचरा हाम्रो चाहिँ नेपालबाट खेदिएका नेपाली नागरिक जो अमेरिकामा हुनुहुन्छ, हेर्नु त नेपालीप्रतिको माया दया, नेपालीप्रतिको भावना कति उच्च सम्मान छ र यो उच्च सम्मानलाई राज्यले पनि उच्च सम्मान गर्नुपर्छ। र हाम्रो शिव नानाले चाहिँ जुन शिव नाना मार्फत चाहिँ जुन आज यो पटनालीमा चाहिँ उहाँहरूले सहयोग पठाउनु भएको छ, हाम्रो शिव नानालाई पनि धेरै धेरै धन्यवाद। र अमेरिकामा रहनुहुने तारा हाम्रो तारा राईलाई पनि धेरै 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 धन्यवाद, आभार व्यक्त गर्न चाहन्छौँ। र उहाँको शिव नानाको त हामीले व्याख्या गरेर गर्न पनि सकिँदैन, भनेर भन्न पनि सकिँदैन। उहाँले यति यति खट्नु भएको छ, श्रमदानदेखि खाना बनाउनदेखि लिएर सुम्नियाङ पारुहाङ पाइपको लागि कोका खानेपानी पहिलो अभियान दोस्रो अभियान लगायत यस्तो यो क्षेत्रमा उहाँको यति ठुलो योगदान छ कि यति ठुलो योगदान छ, त्यो योगदानको कदर गरेर सकिँदैन। र मेरो तर्फबाट फेरि पनि अन्तिममा म के भन्न चाहन्छु भने तारा राई हाम्रो चाहिँ अमेरिकामा रहनुहुने तारा राईले चाहिँ शिव नानालाई फोन गरी गरिकन उहाँले सहयोग पठाउनु भएछ। शिव नानाले र उहाँलाई मेरो व्यक्तिगत तर्फबाट, दाजुभाउजूको तर्फबाट, सत्रवासीको तर्फबाट आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु।
ल हुन्छ,
हुन्छ यो ल दाजु सेवा भाउजू सबै तपाईँहरूलाई जुन तपाईँले मलाई विश्वास गरेर यति धेरै सहयोग पठाउनुहुन्छ, एउटा गरिब दुखीदेखि लिएर बालक वृद्ध सबैजनाको लाई मलमपट्टि लगाउने काम हजुरहरूले के अरे गर्नुभएको छ। रात दिन खुन पसिना बगाएर जुन तपाईँहरूले आफ्नो परिश्रमले कमाउनु भएको एउटा नेपालीहरूलाई तपाईँले जुन देखाउनु भएको मायाप्रति म एकदमै भावुक पनि छु र तपाईँहरूलाई म हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। र सुम्निमा र पारुहाङले तपाईँलाई सधैँ नै यसरी नै दिखाने बनाउन्, सुस्वास्थ्य दीर्घायुको कामना भन्दै उहाँहरूको जुन तपाईँहरूको कथा व्यथा उहाँले सुन्नुभएको थियो र त्यसले गर्दाखेरि उहाँले तपाईँलाई 25,000 सहयोग पठाउनु भएको छ र यो तपाईँहरूलाई मैले हस्तान्तरण दिएँ है।
भाउजू पनि पठाइदिनु, भाउजू पनि पठाइदिनु।
र तपाईँहरूको सायद ऋण छ भनेर पनि मैले सुनेको थिएँ होइन, अनि रहेछ बहिनी ऋण पनि ऋण रहेछ, छिट्टै लगेर दिनु है भनेर भन्नुभएको थियो हिजो अस्तिको दिन बेलुका पठाउनु भएको यो रकम र मैले उहाँहरूलाई हस्तान्तरण गरिसकेको छु। र यति मात्रै होइन, उहाँले दैनिक श्रमदान गर्न जानुहुने र श्रम अब कोकाहात भाग 2 को कन्सर्ट हेर्न चाहिँ चाहनुहुनेहरूलाई 22,000को टिकट पनि खरिद गरेर चाहिँ बाँडिदिनु होला पनि भन्नुभएको छ। भरे टिकट खरिद गरेर म त्यो पनि टुचन टोलीलाई बाँडिदिनु, टुचन र किचनलाई भन्नुभएको थियो, तर टुचन टिमले पाइसक्नु भएको रहेछ र एउटै टिमलाई पटक पटक दिनुभन्दा कसैले जो कोहीले अब टिकट किन्न नसक्ने र कन्सर्ट हेर्न चाहनेलाई म वितरण गर्नेछु र किचन टिमलाई चाहिँ म दिनेछु भन्दै म दाजु भाउजू साथै बधाई बधाई सबैजनालाई म मेरो तर्फबाट तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूले पनि केही कुरा भनिदिनुहोस् उहाँहरूलाई।
हस् त, म एक दुई कुरा यसो भनिहाल्नु पर्ला, किनकि मेरो अवस्था अलिक तनाव भएको उहाँहरूले सबैले उहाँ भयो हाम्रो मिडियाकर्मीज्यूले यो देखिहाल्नुभयो, लीला सरले त लीला सर तपाईँहरू पहिले आउनुभएको, उहाँ दिदीले थाहा पाउनुभयो ठिक छ, उहाँ पनि उहाँले सहयोग गरिदिनु भयो। मेरो यस्तो अवस्थामा यस्तो छैन अहिले यहाँसम्म ल्याइपुर्याउनु मेरो अथवा मिडिया, हाम्रो मिडिया हाम्रै आवाज हुनुहुँदो रहेछ। मलाई यो कुरा ज्ञान थिएन, थाहा थिएन, मैले भेट हाम्रो थिएन, तर यहाँसम्म आएको आउनुभयो, ठिकै छ, सुन्नुभयो, दुःखमा साथ दिनुभयो, त्यसमा तपाईँहरूलाई अझै पनि साथ दिँदै हुनुहुन्छ। त्यसमा हाम्रो नाम त अब हामीलाई कन्फ्युज नै हुन्छ, अब यो सँगै साथीभाइको नाम यो तेरो के अरे भन्ने अवस्था हुन्छ। उहाँहरूलाई धेरै धेरै दाजुहरू हुनुहुन्छ, बुवाहरू हुनुहुँदो रहेछ। उहाँ युकेमा, हङकङमा, उहाँ चाहिँ के अरे अमेरिकामा बस्नुहुँदो रहेछ।
अमेरिकामा हुनुहुन्छ उहाँ चाहिँ अहिले आजको चाहिँ तपाईँहरूलाई सहयोग गर्नुहुनेछ।
उहाँहरू हाम्रै काका, बडाबाउ, भतिजाहरू अर्थात् लगायत अङ्कलहरू हुनुहुँदो रहेछ। तर उहाँहरू चाहिँ भेटघाट हाम्रो भएको छैन, हाम्रो चिनजान पनि छ, हामी सामने देखाउने हामी चिन्नु सक्दैनौँ, अब सोध्ने कुरा आउँदैन, तिम्रो नाम के हो भन्दाखेरि अलिकति अप्ठ्यारो आउँछ, हजुरहरूलाई के भन्नुपर्छ भनेर झनै अप्ठ्यारो। अनि त्यसमा धेरै धन्यवाद उहाँहरूलाई, म तनाव पीडितबाट उहाँलाई।
तपाईँको आफ्नो नामहरू पनि बताइदिनुहोस्।
अब यता दिदीले पनि
हजुर, मेरो नाम रामकुमार राई हो।
रामकुमार राई, अब यता
हजुर,
हजुर नमस्कार सबैजनालाई धन्यवाद है।
दिदीबाट पनि केही छ?
मेरो घर हात्तीले भत्काएर तनाव भएर बसेको थिएँ। यसो एक बारी दाउरा बेच्दै थोत्रा थाथरी टिन खोज्दै बारेर यी लाला बाला बच्चाहरू के गर्नु होला कसो गर्नु होला, राम्रोसँग राख्नु पाए त बुवानी गरेर भए पनि खोले भाँडो एक छाक खाने दुई छाक खुवाएर भए पनि पाल्थेँ होला भन्ने सोच थियो, गरेको पनि थिएँ।
यी तिनवटा बच्चा छन् मसँग।
तर हात्तीले भत्कायो। एकजना दिलकुमारी बहिनी आउनुभयो बाख्रालाई घाँस काट्नुमा आउनु, बहिनी म के गर्ने होला कसो गर्ने होला, भाइ बहिनी म कहाँ लगेर राख्नु होला भने। अनि उहाँले भन्नुभयो लु भाउजू सविता साथीलाई भन्नुपर्छ भन्नुभयो। अनि सविता साथी भएठाउँ गएर बहिनी मेरो त नन्द हो, गएपछि लु लीला सरलाई फोन गर्नुभयो। अनि लीला सरलाई फोन गरेपछि नि अनि उहाँले अब यतिसम्म गरिदिनु भयो, गरिराख्नु भएको छ, समितिदाताहरूले हेरिराख्नु भएको छ, गरिराख्नु भएको छ। यस्तो गरेर बस्छु होला, मेरो घर यस्तो हुन्छ होला भन्ने मलाई 10 मनमा एक मन थिएन, तर मैले नसोचेको कुराहरू भयो। अब राम्रो भयो, ठिक छ, मेरो छोराछोरी मजाले ओत लगाएँ खुवाउनु त भनेको म आज बनी गर्छु भोलि बनी गर्छु, म खुवाउँछु। अब 20 रुपियाँ खर्च गर्नेमा 10 रुपियाँ गरेर 10 रुपियाँ बचत गर्छु। लीला सरलाई अब हुनेसम्म सकेसम्म गर्नुहुन्छ, नसकेको त म अलिअलि थोरै थोरै गरेर पनि सरलाई ऋणमा डुबाउनु चाहदिनँ, अलिअलि केही गर्न चाहन्छु, गर्छु, गर्दै पनि छु। भरिसकेपछि के गरौँ कसो गरौँ भन्ने अवधि छैन, गरिराखेको छु सर। अब यस्तै हो, ठिकै छ, राम्रै गरिराख्नु भएको छ, गर्दै हुनुहुन्छ, अझै पनि गर्नुहुन्छ होला भन्ने।
धन्यवाद।
त्यही त पहिला तपाईँले भन्नुभएको
हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूले यति गरिदिनुहुन्छ, देख्दै नदेखेको सोच्दै नसोचेको कुरा भयो, यति गरिदिनु भएको छ, अझै पनि केही गर्नुहुन्छ भन्ने धेरै आश छ। हजुरहरूलाई धेरै धन्यवाद। म यतिमै अब
हुन्छ लीला सर, अलिकति यसको बारेमा अहिले हाम्रो के कति बाँकी छ होइन? अस्ति त केही बाँकी छ थोरै तिर्न भन्ने खालको कुरा पनि गरिराख्नु भएको छ।
आज हामीले हो अलिकति बाँकी छ।
यो पैसा आइसकेपछि यसले कति तिर्न सक्छौँ, बच्छ कि बच्दैन?
आज मात्रै पनि बिहान सामान झरेको छ, 3वटा झ्याल रेडिमेड, अनि बालुवा झरेको छ, सिमेन्ट झरेको छ।
हजुर
अब हामीलाई अलिकति राहत चाहिँ धेरै राम्रो राहत भयो। हिजो मात्रै आएर हामी यहाँ सल्लाह गरेर गएका थियौँ, के गर्नु अलिकति ऋण पान हुँदैछ भनेर भन्दै थियौँ है।
हजुर
कस्तो एउटा भगवान् त चाहिँ चिता म अरे त के अरे
चिता
सीतामढीमा पुर्याउँछु।
त चिता म पुर्याउँछु भनेर भन्छ नि। आज हाम्रो तारा सर जस्तो मान्छे, शिवनाना जस्तो मान्छेले यो ठाउँलाई हेरिदिनु नि सबैभन्दा ठुलो कुरो मैले देखेँ। किन भन्नुहुन्छ नि, हेर्नु हिजो मात्रै हामीले यो ऋणलाई के गर्नु होला भन्दै थियौँ, हेर्नु त 25,000 रुपियाँ भगवान् रूपी रूप आज सम्पत्ति लिएर लक्ष्मी यो घरमा भित्री को आयो, त्यो लक्ष्मी बोकेर शिवनाना आउनुभयो भनेपछि हेर्नु त।
बेलुका कुरा भएको
तर हामीले काम गर्दा चाहिँ अलिकति आज यो काम गर्दै गर्दाखेरि गलत गरेको हुन्थ्यो, डाँडो भएर काम गर्दै गर्दाखेरि गलत गरेको हुन्थ्यो भनेदेखि त्यसले पनि समस्या निम्ति आउँथ्यो। तर आज हामीले जे छ त्यही दाजु भाउजूहरूसँग सल्लाह गरेर जे छ त्यही, हिजो अस्ति दाजु भाउजूहरूले यो अलिकति ऋण पनि अलिकति पनि गराउनु भएको छ, त्यो मिस्त्रीहरूलाई पनि अलिकति दिनुभएको छ, एउटा मिस्त्री हामीले लगाएका छौँ यहाँ पनि।
एक्लै ढिलो हो नि त।
तर धेरै नै हामीलाई राहत भयो, 25,000ले पनि हाम्रो ऋण धेरै नै कम हुने भयो अब। र उहाँहरूलाई एकदम हृदयदेखि नै धन्यवाद। र म चाहिँ नेपाल सरकारलाई पनि यस्ता व्यक्तिहरूलाई चाहिँ सम्मान गरियोस् र सकिन्छ र मिल्छ भने नेपालमै व्यवस्थापन गरियोस्, नेपालको र नेपालीको माया गर्ने व्यक्तिहरूलाई भन्न
भित्र भित्र भित्र
यस्तो तोडिन्छ नगर।
चाहन्छु म चाहिँ।
Thank you so much. अहिले हामी यो अन्तमा हजुर
म एउटा कुरा पनि भन्न चाहन्छु, उहाँहरूले चाहिँ सुषमा र सनम याक्खाको घर निर्माणको निम्ति पहिलो फेसमा उहाँले 16,000 पठाउनु भएको थियो।
हजुर
त 16,000 सबैभन्दा त्यतिखेर सबैभन्दा धेरै पैसा दिने दाता पनि उहाँै हुनुहुन्छ। र त्यसपछि फेरि सेकेन्ड फेसमा त फेरि हाम्रो वडा नम्बर 4 को वडा अध्यक्ष मार्फत मलाई धेरैचोटि फोन गर्नुभएछ, म अब कता कता पुगिरहेको कारणले गर्दाखेरि। र बिचमा फेरि वडा नम्बर 4 को वडा अध्यक्ष मार्फत चाहिँ फेरि 25,000 पठाउनु भयो।
सनम र सुषमा याक्खाको निम्ति 25, 30, 40, 41,000 त उहाँले सुषमा र सनम याक्खाको घर निर्माणको निम्ति नै पठाउनु भयो।
हजुर, त्यही मात्रै।
त्यही मात्रै ढुङ्गे कला पार्कमा जति पनि मूर्तिकारहरू हुनुहुन्छ नि, सबै मूर्तिकारहरूलाई चाहिँ 5-5 हजार दिएर सम्मान पनि मैले गरेँ। त्यसपछि अब म्याक्स टिमलाई छुट्टै, म्याक्स टिमको त माथिको सडक बनेदेखिको श्रमदातालाई खाजादेखि लिएर सनमको घरदेखि ज्ञानु भाइको के अरे ज्ञानु भाइको सडक खण्ड बन्दै गरेको र जति पनि धरानमा चलिरहेको अभियानहरूमा मात्रै नभएर मलाई प्रत्येक अभियानहरूमा मलाई नानी के दिइराख्छौ भनेर भन्नुहुन्छ, पेट्रोल खर्च है मोबाइलमा लाउने भनेर भन्नुहुन्छ होइन। सबैलाई अब भाइलाई पनि पठाउनु भयो, भाइलाई पनि 5,000, भाइलाई पनि के अरे 5,000 पठाइदिनु भयो
पठाउनु हो हो।
ए उहाँले नै हो, उहाँ
उहाँले नै हो
ए माथि ढुङ्गे पार्कमा दिएको अस्ति नै
तारा दाजु।
ढुङ्गे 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 पार्कमा होइन।
ओ
उहाँलाई धेरै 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 धन्यवाद छ, धेरै धन्यवाद छ।
उहाँ अनि उहाँलाई पनि जस्तो चाहिँ के युकेमा हुने दाजुहरूले पनि पठाइदिनु भयो होइन। र सबैजनालाई नै उहाँले चाहिँ सबैलाई हेरी बुझी सबैजनाले नै लाइन पठाइदिइराख्नु भएको छ क्या। जस्तै अब अस्ति धनबहादुर वडा अध्यक्षले पनि 2,000 पठाइदिनु भयो, त्यतिखेर मलाई 2,800 पठाइदिनु भयो होइन। आज पनि मलाई चाहिँ पेट्रोल लगाऊ भयो भनेर चाहिँ पठाइदिनु भयो होइन। र हरेक उसमा पठाउनुहुन्छ कि यस्तै म त्यही सम्झिन्छु क्या है। आज चाहिँ कि उहाँको बारेमा यतिश्री मलाई थाहा थिएन, तर उहाँलाई यतिश्री भन्नुभएको कारणले गर्दा र उहाँलाई चाहिँ कि धेरै राहत मिलेछ दाजु, तपाईँलाई धेरै धेरै धन्यवाद। अब उहाँको घर चाहिँ एकचोटि सर हेरेर
एकचोटि हेरौँ न दिदी, यो घर हिजो टिनको थियो, उहाँले
हजुर हुन्छ।
हिजो गरमा त तपाईँलाई
यो चाहिँ चुला बनाउनु भएको होला होइन?
यो कोठै हो, पनि यहाँ हात्तीले नि यहाँ केही थिएन, सुरुको भिडियो होइन
यो होइन, यो किचन हुँदैन, यो भित्र आगो फुकिँदैन। थिएन, भिडियो पनि छँदैछ।
यो
अधिवेशनको होला है, अझै केही थिएन शिवनाना, सबै सबै तहसमा सुँडोभित्र निकाले हाल्दैछ।
पल्लोमा चाहिँ हो, पल्लो सुँडोभित्र चाहिँ पल्लोमा चाहिँ
ए हो, सुँडो सुँडो हात्तीको सुँडो कोठाभित्र हालेको पुरा च्यातेर, यो
यहाँ पनि हान्न चाहने।
चिया थियो,
घर च्यातेर
चामल चाहिँ यहीँ थियो, चामल कहाँ थियो?
चामल चाहिँ यहीँ थियो।
चामल यहाँ रचेको र सबै सत्यनाश बनाइदिएछ।
अनि मान्छे पनि तानेर मात्रै नभए मानिँदैन, यस्तो तानेको भिलाएको
ए एक बोरा मतलब अब मुसा सुसाले गर्छ भने झन् बाल्टी डडममा लाएर राखेको, डडमै बोकेर लगेर म लगेर गएको,
होइन,
ए डरम पनि लगिदिएको
डडामै लगिदियो।
डडमै लगिदियो।
अहिले त यति खुसी हुनुहुन्छ कि यति खुसी हुनुहुन्छ,
यो अहिले
उहाँले
वास्तवमा सहयोग गरिकन मान्छे यतिको खुसी चाहिँ हुनुपर्छ। यो होइन, यतिको खुसी चाहिँ हुनुपर्छ, यति खुसी हुनुहुन्छ भएर साथी फेरि साह्रो खुसी हुनुहुन्छ नाना।
हो नि, मैले त्यत्तिकै म भावुक बनेको होइन नि त भाइ होइन।
होइन, हो हो नाना, हो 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 होइन, हो
वास्तवमा हामी नेपालीहरूको मन यति ठुलो छ, यति ठुलो रहेछ होइन। तर धराने जनतालाई पानी खुवाउनको निम्ति देश विदेशबाट लाखौँ
हो।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला माइला दाईको घरको चाहिँ नै यो संरचनाहरू यसरी बनिसकेको छ।
लाखौँ करोडौँ होइन एकजना
अनि यो झ्याल ढोका चाहिँ कहाँ छ अब? ढोका त लगाइसक्नु, झ्याल आइसक्यो,
ढोको लायो झ्याल उयो बाटैमा अहिले भर्खरै झारेर म तपाईँहरूभन्दा 2 मिनट जस्तो मात्रै।
कहाँबाट झार्नुभयो यो झ्याल चाहिँ?
यो लिला सरले खै कुन कम्पनीबाट ल्याउनु भयो त्यो पनि मैले सोध्नै पो बाँकी छ।
ए झ्याल
सँगसँगै अस्ति आइपुग्यो। अनि म रेलवेमा त्यहाँ यो सिमेन्टहरू बलुवाहरू हाल्नु पर्ने, तर उहाँले खै कुन अब फ्याक्ट्री कुन कम्पनीबाट पठाउनु भयो त्यो सोध्नु पनि पर्ने छ।
ए ल भने त
त्यो भाइ
उहाँहरूको खुसी देखेर चाहिँ म झनै झन् एकदमै खुसी लाग्यो क्या।
दिदी, यहाँ चाहिँ सुँड आएको थियो अरे, यहाँ यता पनि सुँड हो होइन?
यहाँ सुर हात्तीको
हो हो,
यहाँ दिदीलाई पो थाहा छ कस्तो गर्यो अरे सुँडले। यहाँ दिदी
यहाँनिर थियो हाम्रो
म चाहिँ
जानु जानु
यो जस्तै रुम चाहिँ यहाँ
जानु न त्यहाँ।
अलि माथि जानु त दिदी।
थियो, यत्रो सुतेका थियौँ यस्तो। म चाहिँ अब बङ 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 गरौँ, अनि अब हात्ती आएछ के आउँछ नि, ला अब के गर्ने होला नि भने झुलमा अल्झिनु सानो होइन। अनि यसो छामेको छेउमै हुँदो रहेछ नि, हतार हतार उठाएँ नानी यहाँ लिएर अनि के भयो भन्नुभयो, फेरि यहाँ बटनले लागेर खुन चुन थालिसक्यो, के भयो भन्नुभयो।
म त फेरि साह्रो सुत्नु पर्ने,
यस्तो सुँगो त यस्तो गर्दो रहेछ, बाबा गरे यसरी के भएर फुत्तै बेला कुदै गुड्डुडु नै, अनि सबै शरीरले फुलेर भगवान् अब के गर्ने होला, हे भगवान् भयो, बिहोस भयो जस्तो पनि भएँ। पर पल गएर त बिरामी नै भएँ नि, साह्रो साह्रो भएँ। अनि नानीहरू सबै अगाडि पछाडि चेपेँ, मलाई चाहिँ कुद्न लगाएँ, यहाँसम्म चाहिँ तानेरै भगाएँ,
नानीहरू चाहिँ अनि
उहाँ चाहिँ निदाउनु हुँदो रहेछ धेरै।
बच्चालाई त निदाउनु साह्रो निदाउनु।
साह्रो निदै हालेको त्यो दिन चाहिँ फेरि साह्रो निदै हालेको
अनि गुरुरु नै तानेर लिएर गएँ नि, उहाँ गएर चाहिँ अनि साथीहरूले यस्तो धम्काए मलाई, डरले होला नि, तेरो त भुँडी दुख्ने रोग पनि छ भने।
ए
अनि नानी समाइदिएँ नि, एकछिन यस्तो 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 गरेँ, फेरि आयो गर्छन्, फेरि कुद्न पऱ्यो, झन् साह्रो साह्रो भयो। एकछिनदेखि धपाएँ, धन्न नि तानिसक्यो, यहाँबाट यहीँबाट यस्तो गर्दा त भेटिसकिरहेको नि।
यसो उठ्दाखेरि त सुँड निक्लिरहेको।
निक्लिरहेको अनि ठुलै हुन्छ।
यस्तो घुम्दो रहेछ त्यो रुखमा चढेको सर्पको थुतुनो बट्टाएर यस्तो यस्तो हुँदो रहेछ, यत्रो हुँदो रहेछ फेरि।
अनि
आमामामामा त मरिगएन डरले।
अनि त्यो टिन चाहिँ कसरी च्यातेको क्या, त्यो टिन च्यातेको देख्दा म चाहिँ हो,
त्यो टिन च्यातेर चाहिँ सुँडो यसरी पसाएको।
छिरी पठाइहालेँ।
टिन चाहिँ च्यात्तिक्क आएर अनि एकछिन मात्र सोचेँ, हे भगवान्, काम गर्ने दुःख गर्ने मान्छे केही भएको भए नानी म कहाँ लगेर पाल्थेँ होला, के गर्थेँ होला, त्यसै के भयो भयो जस्तो भयो नि मलाई चाहिँ।
टिन च्यातेर कच्चा कुचुक बनाएको टिन त।
हजुर हजुर।
3 दिनसम्म त राम्रो बिहान चेक पनि आएन। अनि र पनि एक भारी दाउरा लिएर गएँ, अनि 250मा बेचेँ, 50 रुपियाँ भाडा तिरेँ, 200 रुपियाँ लिएर आएँ। चामल पनि महँगो महँगो यति लिएर आएँ, जस 2.5 किलो थियो होला। अनि कराईमा यसो जाब्लो पकाएँ यिनीहरूलाई। अनि मम्मी हाम्रो त चामल पनि छैन, घर पनि छैन, हामी के गर्ने होला भन्ने।
भनेको छ
रियलमा
भन्ने चाहिँ सानो बच्चा चाहिँ मै हो
सानो बच्चाले। अनि त्यसो हुँदै हुँदै अनि सरले चामल ल्याइदिनु भयो, चामल ल्याइदिनु भयो। अब यो मम्मी सरले त चामल ल्याइदिनु भयो, अब त हामी भात खान पाइयो नि,
उसले त्यसो भनेको।
अब त हामी भात खान पाइयो नि, हामीलाई अरू पनि चामल ल्याइदिनु हुन्थ्यो होला भन्यो। नानी अब यो खान्जेल हामी कमाउनु पर्छ नि भन्यो। भन्नु नानी हाम्रो बाबा हुनुहुन्छ, अब त कमाउनुहुन्छ होला भन्दै भन्यो। अलिकति भात फ्याँक्नु मान्दैन यो,
है।
ए उसले त्यस्तो, तिमी त्यस्तो ज्ञानी
छिर्क्क मान्दैन, पानीसँग पनि मिल्छ, त्यसरी किन खान्छ यो नानी।
है।
त्यस्तो अवस्था भएर म त्यस्तो अवस्थामा थिएँ। अहिले मेरो घर यस्तो अवस्थामा हुन्छु भनेको थिएँ, मेरो घर यस्तो भयो। र हजुरहरूलाई धेरै धेरैभन्दा धेरै धन्यवाद होइन। यतिकोसम्म भयो, अझै पनि केही हुन्छ कि हुन्छ होला भन्ने आश मलाई छ होइन।
गर्नु हुँदैन यस्तो।
अब गर्दै लाँदा गर्दै लाँदा भएन, केही सिप लागेन भने लीला सरलाई अब ऋणमा डुबाउनु पनि म धेरै खुसी छुइनँ होइन। यसको लागि अब धेरै नसके 100 200 गर्दै दाउरा बेचेर हुन्छ कि पात बेचेर हुन्छ कि, अब लीला सरलाई ऋणमा डुबाउनु नै मैले मेरो बाबुआमालाई भुङ्ग्राउनु एउटै सम्झिन्छु म चाहिँ। मलाई चाहिँ त्यतिसम्म उहाँदेखि खुसी लागेको छ र मलाई सहयोग गर्ने यो दाताहरू, मेरा बाबुआमा, मेरो घर परिवारले पनि मलाई यति गर्नुभएको थिएन होला, मलाई यस्तो गर्नुभएको छ भने मलाई धेरै खुसी लागेको छ यसमा चाहिँ।
तपाईँले एउटा शब्द भन्नुभएको थियो नि, बच्चाहरूलाई दसैँ आउँदाखेरि जुसा लुगा ल्याइदिँदाखेरि
हजुर हजुर, होइन दसैँ आउँदा भन्दा रमाइलो। अब दसैँ आउँदा के हुन्छ, आज त मासु खान पाइयो, नयाँ लुगा लाउनु पाइयो, बच्चाले त्यो भनेको। हामी पनि त्यसै भन्थ्यौँ हाम्रो बाबुआमालाई भने अब यो घर बनिँदाखेरि मेरो बच्चाहरूलाई र मलाई दसैँ आयो भन्दा धेरै खुसी लागेको छ। त्यस्तो खुसी त मलाई जिन्दगीमा लाग्दैन पनि होला जस्तो लागिरहेछ मलाई।
साह्रो खुसी हुनुहुन्छ, साह्रो खुसी हुनुहुन्छ। काम गरिकन, यत्रो
यस्तो खुसी चाहिँ मलाई जिन्दगीमा
तर खुसी
काम गरिकन
लाग्दैन पनि।
हुनुभयो भने एकदमै राम्रो।
हजुर मलाई धेरै।
धेरै खुसी हुनुभएको छ शिवनाना।
अब त
हजुर
काम गरिकन अहिलेसम्म धेरै ठाउँ काम गरियो, तर उहाँहरूको खुसी साह्रो राम्रो छ।
मेरो श्रीमान अब त बाहिर काम गर्न जानुभयो, यसो अलिअलि जम्मा गर्नुभयो, मिस्त्री हो केही गर्नुभयो भने पनि गुमुक्क ढोका लगाएर बसेँ, आनन्दले म बस्छु, कमाएर ल्याउनुहुन्छ, अब बेसाइ दुसाइ गर्दा खान्छु नि भन्ने मलाई सोच भयो।
रातको समय पनि सुरक्षित त हुने हो नि त होइन?
हजुर मलाई यति नै खुसी छ।
आफ्नो बच्चाहरूलाई सुरक्षित राख्न सकियो यति भएपछि त होइन, मन ढुक्क त हुन्छ नि त होइन?
हजुर हजुर मलाई यसमा धेरै खुसी, धेरै ढुक्क, कति ढुक्क कति ढुक्क भइरहेछ मलाई त। हजुर
नानी तिमीलाई कस्तो लागेछ आज पैसा 25,000 पैसा लिएर दिएको छु बाबा आमालाई, कस्तो लागेछ?
तर सुरु हामीलाई त फेरि है
खुसी छ,
आमै खुसी लागेको।
खुसी छ, खुसी हुन्छ यो।
मान्छेलाई नमस्ते गरे त यो झ्याक्री भइगयो के
ल
तिमी नाम भन त,
नमस्ते गरिदिए त।
नाम भन त, नाम भन न।
नाम भन न।
के अरे?
त्यो के छ मुखमा छेडी लगाइहालेछ।
मनिता के हो? खुसी लाग्यो? कति ज्ञानी रहेछ नि त है।
ज्ञानी फरवर्ड पनि छिन्। ल
उहाँहरूको खुसी देखेर एकदमै खुसी लाग्यो।
दर्शक महानुभाव, यति बेला हामी यो माइला दाजुको घरमा आउँदै गर्दाखेरि अझै फेरि पनि सहयोग लिएर चाहिँ नै शिव नाना जो चाहिँ अमेरिकामा बस्नुहुने तारा दाजुले पठाइदिनु भएको त्यो हस्तान्तरण गरिसक्नु भएको छ भनेदेखि अहिले चाहिँ यो झ्याललाई आवश्यक यो त्यहाँ लाग्छ यो सर।
गाह्रो छ अन्त बालुवा ल्याउनु भयो क्या सर। यो झ्याल यो गरेको कि त्यसको लागि ल्याएको, यो अहिले लिएर आएको, यो पल्ला सहितको।
ल यो सेकेन्ड ह्यान्ड
त्यो चाहिँ कहाँ नि सर महँगो छ नि यो पनि 5000 एउटाको।
यो
एउटाको
भाडा 1100 भाडा। यो पटना ल्याउँदाखेरि तर यो बालुवा सहित ल्याएको, यो बालुवा,
म अस्ति आउनु पर्ने रहेछ, मेरोमा एउटा झ्याल थियो।
है,
यो झ्याल सिमेन्ट लिएर आएको अहिले। यो बालुवा, यो प्लास्टरको बालुवा, माथिल्लोपट्टि प्लास्टर अलिकति बाँकी थियो।
ए यो अहिले गरे अलिकति बाँकी रहेछ।
यहाँ आज झ्यालहरू लगाउनुहुन्छ।
ल
एउटा सिसा फुटेछ, ठिकै छ, यो पछि गरौँला।
ल्याउँदै ल्याउँदै फुट्या हो,
त्यो फुट्यो उहाँ।
तपाईँको जग्गा चाहिँ यति जग्गा?
हजुर,
मेरो यो जुन यो त्यो पढाउँदो बाथरुम यति हो
ए कति कठा छ?
यति रहेछ।
दूर चाहिँ
ए त कति दूर?
होला 10 11।
ल ल, आफै मिस्त्री भयो भने यति
होइन, यो रुखले चाहिँ
होइन, यो जान्छ, यो अब घाँसमा जान्छ,
धेरै फाइदा हुने रहेछ है।
यो रुखले चाहिँ ढुङ्गा बनाउँछ।
यो घाँसको रूपमा अब यसलाई।
ल, बुढो खुसी हुनुहुन्छ दर्शक महानुभाव। हामी तपाईँहरूलाई
सहयोग गर्ने मौका हाम्रो तारा दाजुले दिनुभयो।
जे हो त्यो कुरा देखाउने प्रयास अनवरत रूपमा गरि नै राखेका छौँ।
तारा दाजुको कारणले गर्दा चाहिँ म
बुढो खुसी हुनुहुन्छ आजको आर्थिक सहयोगले। जसरी यो घर बनाउनको लागि भार परिराखेको थियो, ऋण परिराखेको थियो, त्यो ऋण
तपाईँलाई धेरै धेरै धन्यवाद।
चुक्ता गर्नको लागि चाहिँ अवश्य सहज हुनेछ दर्शक महानुभाव।
सहयोग गर्न चाहनुहुन्छ मलाई सम्पर्क गर्नु।
र तारा दाजुप्रति एकदमै नमन गर्न चाहन्छु म मिडियाकर्मीको तर्फबाट, म दिपेश याम्फूको तर्फबाट। उहाँले भिडियो प्रत्येक हेर्नु हुँदो रहेछ भन्ने कुरा चाहिँ आज मैले थाहा पाएँ होइन। उहाँले धरानको विकासको निमित्त थुप्रै शीर्षकहरूमा चाहिँ आर्थिक सहयोग गर्नुभएको छ। आज सायद तारा दाजुसँग मन मात्रै भएको भएदेखि हुँदैन थियो, तर उहाँसँग मन त थियो नै, त्यस पछाडि धन पनि रहेछ भन्ने खालको कुरा हामीले बुझ्यौँ। र त्यो धनले आज विभिन्न शीर्षकहरूमा चाहिँ धरानको विकासको निमित्त होइन, अनि यस्ता रोइरहेको मनहरूमा चाहिँ नि आँसु पुछ्ने उहाँले गरिराख्नु भएको छ। सनम याक्खाको घरमा धरानको विकासका निमित्त थुप्रै आर्थिक सहयोग गर्नुभएको छ। म उहाँप्रति नतमस्तक छु, धन्यवाद ज्ञापन पनि गर्न चाहन्छु उहाँप्रति।
एउटा बोका एउटा बाख्रा।
ल, अब भने चाहिँ उहाँहरूले यो दुःखै झुलो गरेर ढोका पनि लगाइसक्नु भएको छ। यो पहिलाकै ढोका रहेछ, यो चाहिँ पहिलाकै छ। अब चाहिँ दुई कोठा पनि भयो। पहिला चाहिँ यो कोठा मात्रै थियो र यो कोठा थियो, यता चाहिँ खुल्ला थियो। अहिले चाहिँ यो कोठा पनि भयो, यो कोठा पनि भयो। अनि ढोका यसमा पनि लगाइसक्नु भएको छ।
अब फटाफट गर्ने काम अब काम चाहिँ
साथी गरेर ल्याउनु भएछ एउटा बोका बाख्रा दिने भने पनि
ल,
त्यो यो ढोकाको मिस्त्री बनाउनु भएन, मतलब यो ढोका
मैले त्यसको लागि एकदमै
भनेपछि दर्शक महानुभाव, यो उहाँहरूले आँगन पनि बनाउँदै हुनुहुँदो रहेछ, केही आँगन थोरै।
बेबी आउनु, कपडा खानु, अब आउनु यहाँ।
ल, यस्तो छ।
सबैजना नमस्ते भनिदेऊ न, सबैजना नमस्ते, सहयोग गरिदिनु भयो धन्यवाद भन।
सबैजनालाई नमस्ते।
अब फटाफट।
ल दर्शकबिन, यो माथिल्लोपट्टि प्लास्टर गर्न बाँकी छ भन्दै अहिलेलाई भने चाहिँ म दिपेश याम्फू पनि यहाँबाट उज्यालो हुन चाहन्छु। सबैको जय होस्।